यो भेगमा रहेका, यो प्रदेशमा रहेका आदिवासी जनजातिहरूको भावनालाई सम्मान गर्नुपर्छ भन्ने म कुरा राख्न चाहन्छु। र हामीले वास्तवमा यो संविधानले दिएको कुरालाई राज्यले चाहिँ कन्जुसी गरेर राज्यका केही मान्छेहरूले आफ्ना निज स्वार्थका निम्ति जनतामाथि जुन ढङ्गको चाहिँ एक खालको कर्म गर्नुभएको छ, वास्तवमा आज सधैँ जस्तो नाच्दै आउने सिलीको ब्यानरहरूमा प्रदेशको नामाङ्कनप्रति खेद प्रकट गरेर प्रदेश नामाङ्कन गर्नेहरूमाथिको जुन जनताहरूले चाहिँ विरोध गरेको कुरा चाहिँ प्रश्न देखिन्छ। र आज तपाईँहरूको साकेला सिली नाच्दै गर्दाखेरि, तपाईँको यो उभौली पर्व मनाउँदै गर्दाखेरि त्यही पर्वमा नाच्दै यो राज्यलाई यो सन्देश दिँदै हुनुहुन्छ कि हामी ढोल झेम्टा बनाउँदै हाम्रो पहिचान खोजिरहेका छौँ भनिराख्नु भएको छ। हाम्रो चाहिँ यो सांस्कृतिक पर्व मनाउँदै तपाईँको यो उल्लासलाई आन्दोलनको रूपमा राज्यलाई सचेत गराउने अभियान बनाउँदै हुनुहुन्छ। यो राज्यले सुन्नुपर्छ, सम्मान गर्नुपर्छ, अनि मात्रै जनताको सम्मान हुनेछ, संविधानको मूल मर्ममा पुगिनेछ। होइन भने संविधानले परिकल्पना गरेको, संविधानले प्रदान गरेको हक अधिकारलाई जो चाहिँ स्थापित गर्ने सवालमा मेरो बल, मेरो पहुँच पुग्छ भनेर, म ठाउँमा पुगेँ भनेर चाहिँ त्यो संविधानका मर्म विरुद्ध नै विस्फोटन गर्ने अधिकार कुनै जनप्रतिनिधिलाई छैन। त्यसैले गर्दाखेरि फेरि पनि म भन्छु, आज किराँत राई आयोखा लगायत विभिन्न आदिवासी जनजातिहरूले पूर्व प्रदेशमा जुन ढङ्गको विद्रोह गरिराख्नु भएको छ, यो राज्यलाई सचेतन गराउने चाहिँ अभियान चलाइराख्नु भएको छ, त्यो सही छ, जायज छ। त्यसलाई राज्यले तुरन्त समाधान गरेर यो भूमिका आदिवासी आदिम समुदाय जातिको भावनालाई सम्मान गरेर अगाडि बढोस्, बढ्नुपर्छ भन्ने कुरा राख्दै फेरि पनि यो चाहिँ साकेला उभौली यलम्बर सम्वत 5083को उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण महानुभाव, सम्पूर्ण समुदाय, किराँती समुदायहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै आयोजक साथीहरूलाई पनि तपाईँको यस कार्यक्रममा धरान उपमहानगरपालिकालाई निम्त गरेर आफ्ना विचार राख्ने अवसर प्रदान गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त, नमस्कार, अभिवादन।
दर्शकवृन्द, अहिले यो साकेला सांस्कृतिक पार्क धरान सत्रको जुन यो गेटमा देखिरहनु भएको छ, आज साकेलाको समापन समारोह रहेको छ र सोही अनुरूप यस साकेला सांस्कृतिक पार्क धरान सत्रको कम्पाउन्डभित्र चाहिँ साकेला सिली को चाहिँ प्रदर्शनी भइरहेको छ र यहाँ म हजुरहरूलाई सोही स्थलतर्फ म लाँदैछु र अहिले साकेला पार्कको कम्पाउन्डभित्र म छिरिसकेको छु र यहाँ साकेला नृत्यको जुन प्रतियोगिता भइरहेको जानकारी गराउन चाहन्छु सम्पूर्ण दर्शकवृन्द। अहिले जुन देखिरहनु भएको छ यहाँ विभिन्न यो समूहका सिली का प्रतिस्पर्धीहरूको जुन पहिरनमा यो चाहिँ किराँती पहिरनमा देख्न सकिन्छ र यहाँ विभिन्न समूह समूह बनाएर चाहिँ यहाँ सांस्कृतिक जुन यो नृत्य साकेलाको सांस्कृतिक नृत्य प्रतियोगिता चाहिँ भइरहेको जानकारी गराउन चाहन्छु। र अहिले जुन म देखाउन लागिरहेको छु यो एउटा समूहको जुन अब नृत्य यहाँ भइरहेको छ र म सरासर नृत्य जुन स्थलतर्फ नै म तपाईँहरूलाई जानकारी लाँदैछु र त्यहाँ के कस्तो खालको नृत्यहरू हुँदो रहेछ त्यो जानकारी गराउने नै छु र म यस कम्पाउन्डमा छिरिसकेको छु।
ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु आदरणीय सुभाष राईज्यू। त्यसै गरी किराँत राई आयोखाका विशिष्ट संरक्षक सदस्य एवं दाता महानुभाव आदरणीय रवि राईज्यूको पनि यहाँ उपस्थित।
आसन ग्रहणको कार्यक्रमलाई जोड्न गइरहेको छु र आजको यस कार्यक्रमका प्रमुख अतिथिको आसन ग्रहणको लागि म किराँत राई आयोगका केन्द्रीय समितिका सचिव आदरणीय नगेश चन्द्र राईज्यूलाई आज र म अब हामी यो पहिलो सेसनको अन्तिम।